जनता समाजवादी पार्टीका नगर अध्यक्ष विनोद चौधरीज्यू र हाम्रो देशमा आसीन प्रदेश तथा केन्द्रीय जिल्ला सदस्य पदाधिकारीहरू, नेतागणहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यहाँ यो जनता समाजवादी पार्टीको चाहिँ कार्यक्रम 10 नम्बर वडाको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यो कार्यक्रमको लागि चाहिँ यहाँहरू दाजुभाइ तथा दिदीबहिनीहरू सबै उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई स्वागत। हाम्रो जनता समाजवादी पार्टी 10 नम्बर वडा कमिटीको भेलाबाट चाहिँ स्वागत यहाँहरूलाई गर्दछु। र ठुला दलहरू काङ्ग्रेस कम्युनिस्टहरू हुँदा हुँदै रहँदा रहँदै पनि हाम्रो यो वैकल्पिक शक्ति अहिले किन हाम्रो देशमा आवश्यक परे भन्दाखेरि यो कम्युनिस्ट भनेको उता विदेशको हावापानी, उता रसिया, चाइना हरेक ठाउँमा शासन छन् र काङ्ग्रेसको पनि यो अमेरिका, भारत जस्ताको नीतिहरू यहाँ लागू भएको छ। काङ्ग्रेस र कम्युनिस्टले यहाँको नेपाली जनताको यहाँको हिमाल पहाड तराई अनुसारको कार्यक्रम गर्नु के अरे सञ्चालन गर्नु नसकेर यहाँको विभिन्न किसिमको जनताहरूको चाहिँ हाम्रो नेपालीहरूको चाहिँ भाग्य र भविष्यमा चाहिँ अहिले चाहिँ विकास नभएको हुन् र त्यसले सङ्घीय समाजवाद भनेर भनेको छ। समुन्नत भनेको हरेक जातिहरू पनि शासन वर्गमा शासनमा समान अवसर शासन गर्नु पाउनुपर्छ हरेक जातिहरू भन्ने एउटा गरिबी। अनि ती जातिहरू जुन हामी पछौटे जातिहरू छौँ र ती जातिहरू जबसम्म शासन सत्तामा पुग्दैन तबसम्म उसको गरिबी हट्दैन वा उसको आर्थिक सम्पन्न व्यवस्था हुँदैन। त्यसैले सर्वप्रथम हामीले चाहिँ हरेक जातिहरू चाहिँ समान रूपमा चाहिँ शासन सत्तामा शासक भएर चाहिँ पहिले हुनुपर्छ भनेर यो जनता समाजवादी पार्टीको चाहिँ मुख्य उद्देश्य हो। त्यस पछाडि हरेक जातिहरू सत्तामा गइसकेपछि मात्रै आफ्नो विकास के को होइन, खाने लाउने बस्ने हरेक कुराको अनि आफ्नो व्यवस्था गर्दछ र विकास गर्दछ भन्ने एउटा विशेष भनौँ के अरे यो पार्टीको चाहिँ उद्देश्य भएको हुनाले र अझ यहाँहरू चाहिँ होइन अब हाम्रो केन्द्र प्रदेश र जिल्लादेखि साथीहरू आउनुभएको छ, उहाँहरूको पनि यहाँ कुरा सुन्नुपर्ने भएको हुनाले चाहिँ म यहाँहरूलाई पुनः स्वागत गर्दै म दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
स्वागत मन्तव्य गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र साथै स्वागत मन्तव्य गर्ने क्रममा यस जनजाति महासङ्घ जिल्ला समन्वय समितिका अध्यक्ष श्री गौरी शङ्कर उदासज्यूलाई पनि शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु भएको लागि म हार्दिक अनुरोध गर्दछु।
जनता समाजवादी पार्टी नेपालको यो उदयपुर जिल्लाको तिलजुगा नगरपालिका अन्तर्गत आज 10 नम्बर वडाको यो वडा भेलाको अध्यक्षता ग्रहण गरिराख्नुहुने अध्यक्षज्यू अनि यो जनता समाजवादी पार्टीको विभिन्न तहको पदमा बस्नुभएका प्रदेशका चाहिँ प्रतिनिधि, जिल्लाको अध्यक्ष, सचिव लगायत अन्य भातृ सङ्गठनका समेत यो ड्यासमा आसीन हुने सम्पूर्ण नेतागण अनि यो भेलामा पाल्नुभएका तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई म नेपाल आदिवासी जनजाति महासङ्घ उदयपुरको अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन, जोजोलपा, धन्यवाद, जय आदिवासी भन्न चाहन्छु। के हो त हैन? पहिचान भनेको चिनारी हो। महाशेर राई होइन त, उहाँको नाम महाशेर राई हो। उहाँ ताम्लिसा गाउँ पञ्चायत हुँदाखेरि, गाउँपालिका हुँदाखेरि ताम्लिसा गाउँपालिकाको अध्यक्ष। म चाहिँ चिन्छु, उहाँले मलाई चिन्नुहुन्न, अलिअलि चिन्नुहुन्छ कि भए पनि। उहाँ चाहिँ त्यतिखेरको चाहिँ अध्यक्ष।
ताम्लिसा गाउँपालिकाको है,
प्रधान पञ्च, प्रधान पञ्च
प्रधान पञ्च होइन, हो प्रधान पञ्च पनि हो क्या हो।
प्रधान पञ्च हो क्या?
अब महाशेर राई त्यो ताम्लिसाको गरेको मान्छे चाहिँ हो है भन्ने कुरो ठ्याक्कै उहाँलाई सम्झिन्छ भन्नाले त्यो चाहिँ नि महाशेर भनेको त उहाँको पहिचान हो नि त, होइन?
सचिव
हो। त्यसैले पहिचान भनेको चाहिँ के रहेछ त भन्दाखेरि चिनारी, चिनाउने कुरो पनि हो रहेछ, एउटा चिनारी पनि रहेछ पहिचान भनेको।
जान्नु पर्यो। हजुर
अर्को कुरो भनेको के त भन्दाखेरि पहिचान भनेको अस्तित्व पनि रहेछ।
रहेछ
महाशेर राई, ओह यस्तो अनुहार परेको मान्छे त हो है, तर उसको अस्तित्व, उसको सामाजिक अस्तित्व के हो त?
हो। हिजो के थियो, आज के छ?
ताम्लिसाको प्रधान पञ्च, म गौरी शङ्कर उदास अहिलेको, मेरो अनुहार यस्तो किसिमको छ होइन, मेरो पहिचान चिनारी।
प्रधान पञ्च त्यति बेलाको
तर गौरी शङ्कर भन्ने बित्तिकै अर्को चाहिँ जोडिएको सामाजिक अस्तित्वको कुरा जोडिएको कुरा के त भन्दाखेरि नेपाल जनजाति महासङ्घको चाहिँ नि जिल्लाको अध्यक्ष। त्यो पहिचान भनेको अस्तित्वसँग पनि जोडिएको छ। अस्तित्व भनेको चाहिँ फेरि सामाजिक महत्त्वसँग पनि जोडिएको रहेछ भने यो पार्टीले लिएको जुन पहिचानको कुरा छ त्यसले त
वडा पार्टी वडा निर्वाचन जिल्लाको जिल्लाको
जनता समाजवादी पार्टी।
सबै नागरिकको अस्तित्वलाई स्वीकार गर्नुपर्छ भन्ने कुरो पनि उठाएको छ।
सचिव नेपाली
हेर्नुहोस् है, अब त्यो चाहिँ नि सबैको पहिचानको अस्तित्व चाहिँ स्वीकार गर्ने